Hello guys, welcome to back A to Z Entertainment YouTube channel ब्लगमा। आज म काठमाडौँमा आइपुगेको छु। काठमाडौँ यो भाडाको कोठामा, जहाँ मेरो नाती, हेलो गर्दै ल उता नाती, ल हेलो।
हेलो,
नाम के हो बाबुको? नाम भनिदिनुहोस् त।
प्रणाम तामाङ।
के तामाङ? के तामाङ?
प्रणाम तामाङ।
प्रणाम तामाङ। मेरो नाती। यतिखेर हामी काठमाडौँमा कोठामा छौँ र यता मेरो वृद्ध आमा हुनुहुन्छ। हेलो भन्नुहोस् त आमालाई, हेलो हेलो भन्नुहोस् त, हेलो।
हेलो।
ल मेरो आमा हेलो भन्नुभयो। 90 वर्षको उमेरको आमा। सो यदि तपाईँहरूको पनि 90 वर्ष पुग्नुभएको आमा हुनुहुन्छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँको पनि 90 वर्ष आमा हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ, मेरो आमा 90 वर्ष भनेर कमेन्ट गर्न सक्नुहुन्छ।
क्या
90 वर्षको आमा अहिले भर्खर आमाले ब्रेड र मिल्क खाजाको रूपमा खाइसक्नुभयो। अनि यता नाती, के भयो नातीलाई? के पिरो भयो? ओहो ल पिरो भयो नातीलाई। ल ल ल ल, नातीलाई केले पिरो भयो?
केले पिरो भयो भन्दा?
केले पिरो भयो? ल एकचोटि भनिदिनुहोस् त, यता यता हेरेर भन्नुहोस्, केले पिरो भयो?
खोर्सानी।
केले पिरो भयो भन्नुहोस् त। केले? यो के हो?
भन, पास्ता भन न।
यो के हो? ओहो,
चौमिनले पास्ताले
चाउचाउ र पास्ताले पिरो भएको। ल, अनि अघि चाहिँ के खानुभएको थियो? अघि के खानुभएको थियो? खोइ भनेको भन्नु न, भन्नु न।
चाउचाउ र पास्ता।
चाउचाउ र पास्ता खानुभयो। चाउचाउ र पास्ताले पिरो भयो। सो गाइस, यो चाहिँ कोठा, मेरो छोरा बुहारीको कोठा, यो किचन रुम।
मलाई त सिधै बोलाइदिनु।
अहिले हामी किचन रुमपट्टि छौँ र अहिले भर्खर हामीहरू खाजा खाँदै गरेको अवस्था। यता मेरो छोरा बुहारी पनि खाजा खाइरहेको अवस्था, चाउचाउ र पास्ता। अनि यता मेरो बहिनी, एकचोटि ल
Dua mam rang rang po nga.
ल ल, तपाईँ तर्सिनु भयो होला हजुरहरू हेर्दै गर्दाखेरि मेरो बहिनीले।
Nga nga.
ल नाति एकदमै नाचिरहेको छ। अनि यता मेरो हरेक सुख दुःखमा साथ दिने मेरी श्रीमती सपना।
सपना को देव।
ल हाई भन्नुहोस् न सबैजना, हाई हेलो हेलो भन्नु, हेलो हेलो भन्नु न भाइ,
हेलो।
हेलो।
Nga kali un beri mo.
कान्छी बहिनी।
साँच्चै आज हामी घरदेखि लगभग 3 घन्टाको यात्रापछि
Mar padi tan dia po ta ta.
नानु पिस पिस छुट दम आइला बेली मम्मी।
यहाँ आइपुग्यौँ। हामी यो मेरो सानो नाति भएको ठाउँमा। र साँच्चै मेरो यो A to Z Entertainment YouTube च्यानलको यो ब्लगमा तपाईँहरूलाई के भन्नुहुन्छ बाबु?
च्यानलको सब्सक्राइब, च्यानलको सब्सक्राइब,
च्यानलको सब्सक्राइब, यसो गर्दा हातले देखाउनु न, हातले भन्नु त,
सब्सक्राइब, च्यानलको सब्सक्राइब,
या च्यानलको सब्सक्राइब गरिदिनु ल मेरो सानो नातिले।
च्यानल
यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र लाइक
लाइक सेयर सब्सक्राइब भन न।
like and subscribe,
comment. ल फेरि राम्रोसँग भन्नु त ल बाबु, के भन्ने?
like and subscribe,
Like
like and
and comment subscribe गरिदिनु होला, गरिदिनु होला।
comment, subscribe गरिदिनु होला, गरिदिनु होला।
हेलो गाइस, यता हेरेर भन्नु न, मोबाइलमा ध्यान दिइरहेछ मेरो नातिले है।
Hello guys,
यता हेरेर भन्ने नि ल, त्यति हेरेर हेलो गाइस भन्नु त सबैलाई फेरि एकचोटि ल
च्यानलको सब्सक्राइब,
फोटो हेर्न छोरो।
हेलो,
च्यानलको सब्सक्राइब,
या च्यानलको सब्सक्राइब गरिदिनुहोस्। साँच्चीकै तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला मेरो यो च्यानललाई।
च्यानलको सब्सक्राइब, सब्सक्राइब
आज हामी यहाँ काठमाडौँमा छौँ।
खबर फेरि भेटे
गरिदिनु होला, च्यानलको सब्सक्राइब गरिदिनु होला,
आधी आँखा चाहिँ आधी नुमान हालेको
यहाँ नातिले मोबाइल खेल्दै
च्यानलको सब्सक्राइब।
राङसेन
के खेलेको यो?
निन्द्रा।
के खेलेको?
च्यानलको सब्सक्राइब गर्नु।
ल, हाम्रो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ। हाम्रो प्रणम नातिले च्यानलको बाजेको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भनेर अनुरोध गरिसक्नु भएको र यहाँहरू सबैले सब्सक्राइब गरिरहनु भएको छ। म पनि खाजा खानलाई तयार भएको छ। भोक त लागेको छैन, फेरि पनि यो पास्ता र चाउचाउ खानेछ अलिकति। नातीले मोबाइल खेलिराखेको छ, म चाहिँ यो खानेछौँ। एकदम स्वादिलो पास्ता अनि चाउचाउ मिसाएर पकाइएको।
खाने होला।
एकदम मिठो हुँदो रहेछ,
एकदम मिठो।
एकदमै मिठो।
पिरो पनि हो है।
मेरो च्यानलको सब्सक्राइब गरिदिनु।
अनि आज नाती स्कुल जानुभयो? प्रणाम बाबु, स्कुल जानुभयो?
जाथ्यो।
गयो?
गथ्यो।
अनि के के पढ्नुभयो स्कुलमा?
खाते के नहीं जाए खाके इसकी हिम्मत के।
म्यामले के सिकाउनु भयो स्कुलमा बाबुलाई आज? बाबु, म्यामले के सिकाउनु भयो? सो गाइस, आज साँच्चीकै गाउँदेखि काठमाडौँमा आयौँ। मेरो आमा बिमारी अवस्था हुनुहुन्थ्यो, बिमारी हुनुहुन्थ्यो अस्ति, लगभग 2 हप्ता अगाडि। अनि अस्पतालतिर उपचार गर्दै अनि फलोअपको लागि फेरि हस्पिटल जानुपर्ने छ। आमाले लिएर जानुपर्ने भएकोले म यहाँ गाउँदेखि यहाँ आएँ। 90 वर्षको आमा हेर्नुहोस्, यो अवस्थामा हुनुहुन्छ। उहिलेकाहरू यसो धेरै वर्षमा बाँचिरहनुहुन्छ। सायद तपाईँ हामी त यसरी 90 वर्षसम्म चाहिँ बाँच्दैन होला, किनकि अहिलेको हरेक कुरामा मिसावट भएको छ।
ये देखो बात हुआ है।
आजभोलि हामीले जति पनि खानेकुरा खाएका हुन्छौँ त्यो सबै कुरामा विषादीहरू मिसिएको हुन्छ, शुद्ध अर्ग्यानिक पाउँदैन।
चैनल को सब्सक्राइब कर दो ना प्लीज।
अझ हामीले केही तरकारीहरू किन्न जाँदा त
ये मेरा सब्सक्राइब कर दिया तूने, अब मैं जिंदा हूँ रहना ये ABC
अनि त्यो अलि हेर्दाखेरि एकदमै राम्रो, त्यसमा एकदमै त्यो राम्रो सफा टिटक्क टल्किएको त्यस्तो त्यस चिज मात्र झुलिन्छु, लिने गर्दछ।
को
खासै त्यस्तोमा चाहिँ त्यो विभिन्न रोग नलागोस्, किरा नलागोस् भनेर त्यसमा विभिन्न प्रकारका विषादीहरू प्रयोग गरेर बनाएको हुन्छ। भलम अलिक कम गर्नु बाबु, यो यसको चाहिँ है अलिक भलम ठुलो भयो कि हाम्रो। अनि त्यो विषादीहरू भएको हुन्छ। त्यस्तै विभिन्न मिसावटको चिज खानेकुरा खाएर हामी त यति वर्षमा बाँच्न सक्दैन होला, सकिन्न पनि।
सब्सक्राइब करो, मेरो सब्सक्राइब गरिदिनु होला।
उहिलेको त्यस्तो कुनै कुरा पनि विषादीहरू मिसिएको थिएन र त्यसैले यो अवस्थामा बाँचिरहनु भएको छ आमा।
Thank you, bye bye.
सो फेरि म भन्दछु,
म सिधै कुदेँ।
यो मेरो ब्लग हेर्दै गर्ने क्रममा
हेलो, सब्सक्राइब गरिदिनु होला।
जसको आमाले 90 वर्ष पुग्नु भएको छ अथवा 90 वर्षभन्दा माथि हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। मेरो आमा
आमा
90 वर्ष पुग्नुभयो अथवा 90 वर्ष पार गर्नुभयो भनेर भन्न सक्नुहुनेछ।
सब्सक्राइब गरिदिनु, मलाई सब्सक्राइब
कहाँबाट हेर्दै हुनुहुन्छ भन्न सक्नुहुनेछ।
मलाई सब्सक्राइब
समय कहाँबाट कहाँ पुगिसक्यो हेर्नुहोस्।
गरिदिनु।
केही वर्ष अगाडिसम्म यस्तो मोबाइलहरू विभिन्न कुरोहरू हामीले देखेको थिएन होला। र अहिले यी साना साना नानी बाबुहरू यसरी सानो उमेरदेखि मोबाइलहरू खेल्न सक्ने भएको छ। त्यति मात्र होइन, यहाँ यसो हेरौँ त बाबुको गेम हेरौँ त एकचोटि, यहाँ देखाउँ त गेम। त्यसो हेर्नुहोस्। यसरी बाबुले हैन मोबाइलमा गेमहरू निकालेर खेल्न सक्ने भएको छ।
मलाई चाहिँ हेर्दैछु, सब्सक्राइब गरिदिनु होला।
फेरि नातिले सब्सक्राइब गरिदिनु होला भन्दै हुनुहुन्छ। खोइ उता हेरेर भन्नु नि त ल एकचोटि फेरि भन्नुहोस् त।
सब्सक्राइब गरिदिनु होला।
हेलो गाइस, हेलो गाइस भन्नु पऱ्यो नि।
हेलो गाइस, मलाई सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु। मेरो बाजेको खोइ
बोले
मेरो बाजेको
भन नि, युट्युब च्यानललाई
सब्सक्राइब गरिदिनु।
सब्सक्राइब गरिदिनु होला हो। अनि बाबु कतिमा पढ्छ? बाबु
कति वर्ष?
कतिमा पढ्नुहुन्छ बाबु? अनि क्लासमा कति क्लासमा?
एलकेजी।
एलकेजीमा। स्कुलको नाम के हो?
High school.
कुन school?
High school.
AI school?
High school.
A high.
A high school. A high school.
ल ल ल ल।
मेरो
होमवर्क गर्नुपर्छ छोरो, ल होमवर्क गर्नुपर्छ।
पास्ता चाउमिन यो त मेरो बुहारीले नास्ताको रूपमा पास्ता चाउमिन चाउचाउ पकाएर दिनुभयो, खाँदैछु।
क्या हो?
आमाले नातिले अघि नै ब्रेड मिल्क खाइसक्नुभयो। कोठामा गर्मी छ, फ्यान चलिरहेको छ। खोइ बाबु यता आउनु नि यता।
चाइना भिडियो बनाउँछ हौ गाइस।
ल ल पानी।
काले आऊ अब। अबि छिटै कति धेरै लेख्नु होमवर्क आज। म धेरै लेख्छु आज।
होमवर्क बनाउनु पर्छ है बाबु। होमवर्क छ कि छैन?
अब
छ होला। आज म्यामले होमवर्क दिनु भएन र?
दिनुभएको छ भन्न।
मैले नास्ता खाइसकेँ, पास्ता चाउमिन। तपाईँले खानुभयो कि भएन होला?
कहिले चाउचाउ कहिले चाउमिन, कहिले चाउचाउ कहिले चाउमिन।
ए चाउचाउ र पास्ता, माफ गर्नु होला, चाउमिन भन्दैछु। बाबु मैले के खाएको अहिले? है नाती मैले के खाएको अहिले भन्नु न।
नानाम चुरी हालेमा धिमरी दोजी रोगा पिङ्गाइ सुते थारो।
आमा चाहिँ बोबो खाजी।
धिमसे फोन लगाब्रो दोलो ngam धिमरी दोजी पुष्पा त पुइगाओ बिदासी फोन लगाब्रो।
सो गाइस, 90 वर्षको आमा र छोरीको बिचमा
चिने पुष्पले सिनान पुसै पाउँदै आङन
छामे धोइ त तेम छामे
पुष्पजा चुरी रिम लम्दा ते
कुराकानी गर्दै आमा छोरी
आइदा न्यु पर यमरिन त्यो गर्ने रङ पर नाइनन लला से गर्ने जग्गा तिमीले बासुतै आजी बिहिन्दे म
बुहारी, कान्छी बुहारी, मेरी श्रीमती बहिनी। गाइस, 90 वर्षको आमा यति राम्ररी गफ गर्न सक्नुभएको छ।
यता माइली नाना हाला बिब घरि घरि ज्या बिब माइली नाना तिने
साँच्चीकै गाइस, 90 वर्ष भनेको
मथे यागार ब्रा हम का थेनु मथे
हाला हातो बा हाला बि बा निल बि बा ngani आम्याङ बा बिमु बा या
चान्चुने कुरो होइन। अलिकति स्वास्थ्यमा समस्या छ आमालाई, फेरि पनि 90 वर्ष हुनु भएर पनि यसरी बोल्न सक्नुभएको छ,
तामाङगो
तामाङ भाषामा बोलिरहनु भएको छ।
तिर तामाङ हो ngai दिल त
है आमा तामाङगोले उइमाल ता
यो 90 वर्षसम्मको आमाको यसरी हामीले आमा भनेर बोल्न पाउनु भनेकै सबैभन्दा ठुलो भाग्यमानी ठान्दछु आफैलाई।
तिरमा उइमाल तामगादे पाङ्गो हामी जा पहुँच बुमा
आमाले नि आफ्नो छोरा बुहारी,
रूपलाई ट्रेनिङ बुमा
के लेङ बा
ट्रेनिङ बिमलाई
छोराछोरी, बुहारी, नाता नातिनी सबैले
ए
फोटो खिचाबलाई आमा काच्चे नै पहुँच बुमा
यसरी स्याहार गरिरहेको अवस्था छ।
ए फोटो पोस्नु
सबैले माया ममता साथ यसरी हामीले राखिरहेका छौँ।
जाकि नेगो फोटो खिचाबला जोसे तामाङगो या योङसे तामाङगो
किन या यङ थियो खाइ
तिल्चा या योङसेम खाइ भन्नुभएको छ। यता बहिनीले यसो हात हल्लाएर के बोल्नु भनेर आमालाई भन्नुभएको तामाङ भाषामा, अनि खै कि हात हल्लाएर के बोल्नु त भनेर आमालाई भन्दै हुनुहुन्छ। सो गाइस, फेरि मैले अनुरोध गरेँ, यदि तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको नि आमा यसरी नै 90 वर्ष पुग्नुभएको छ र 90 क्रस गर्नुभएको छ भने तपाईँको आफ्नो नाम अनि कुन ठाउँमा तपाईँको आमाले कति वर्ष भयो भनेर लेख्न सक्नुहुनेछ। कि तपाईँ हामी जसको आमा यसै 90 वर्षको उमेरसम्म पनि हामीसँग हुनुहुँदाखेरि हामी एउटा भाग्यमानी नै ठान्दछु। सो गाइस, तपाईँहरूले आफ्नो नाम ठेगाना भन्न सक्नुहुन्छ।
ngapa nam kerenan be mala che
ज्यादा रो
ज्यार्दी तामाङगो जोसे भिडियो सोइला ब्रो ज्यार्दी तामाङगो ज्यार्दी तामले पाङ्गो थे तामगादे
हाय ठिक छ आसे भला म जाने पो
ने
जाने भयो भन्नु, के जाने छैन।
भन्नु केही जानेको छैन मैले।
ल ल, आमाले के जाने छैन भन्नलाई भन्दै हुनुहुन्छ।
केही जानेको छैन, के बोल्नु, बोल्नै सक्दैन मैले।
बिबिया
ल, के भन्नुहोस् न आमाले, के भन्न सक्नुहुन्छ? ल,
तो बजार जा के anga त अप्ठ्यारो अप्ठ्यारो तनि मलाई या
नेपाली तामरी जा
अनि
तिल बिच्दा मान्छे
सारो जा ज्या बिब्रिम ए जा ज्या बिबम।
हाय तिल बिगम ले गिमगा
हाम्रो सानो सानो नानी बाबुहरूलाई हामीले घरमा जस्तो संस्कार सिकाइयो त्यही कुराहरू सिक्ने गर्दछ।
लौला गाडी सामान गरी लिनु।
ऊ स्कुलबाट आयो, स्कुलबाट आएर खाजा खाएपछि ऊ आफ्नो सामानहरू सबै मिलाएर राखिरहेछ। उसले एकदमै सजाएर एक ठाउँमा राखेर जुत्ता चप्पलदेखि लिएर साइकल, गिटार, अझ सामान मिलेको मिलेन यसो अन्दाज गरेर हेर्दैछ।
हेर्दैछ मिलेको मिलेन। गिटार बजाउँछ र
गिटार कहाँनिर राख्ने, कसरी राख्ने गिटार भनेर
आई सबै भगाइछ यसले मिलाइ।
गर्दैछ उसले अझै। यसरी ल, गिटार चाहिँ यता ल्याउनु नि त, बाजेले एकचोटि बजाएर हेर न है,
के?
यहाँ ल्याउँछ र मामले बजाउने गिटार
लिएर आउनु न, लिएर आउनु न। ल
नाती र मामले बजाउने ल।
ल मामुलाई ल ल ल गिटार बजाएर लु एकचोटि गाउनु नि त।
ल बजाउँदै यहाँ आइज त।
लु ल देखेको छ? देखेको छ भिडियोमा? ल
गीत बजाउनु खोइ, के अरे गीत गाउन।
अनि अरू अरू अरू
यस्तो गर्ने यहाँ हेर हातले।
ल गिटारको त भ्वाङ पनि परेछ त। ए
यस्तो गर्दै हो।
भ्वाङ परेछ गिटारको। ल कसरी भ्वाङ पर्यो त? भ्वाङ परेछ, भ्वाङ। ल गीत गाएको खोइ त।
यहाँ सिकाएको गीत खोइ त बिर्स्यौ?
ल ल हेलो गाइस, आजको ब्लग काठमाडौँ कोठामा मेरो सानो नातिसँग अनि वृद्ध आमासँग बसेर हामीले ब्लग बनायौँ।
जाने।
जाँदा जाँदै फेरि यहाँहरूलाई म भन्न चाहन्छु, मेरो यो A to Z entertainment YouTube channel ब्लगमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला।
त्यहाँ छोरो त्यो बाटो ल्याउ नि त, भयो।
अनि यस्तै फेरि मैले नयाँ नयाँ ठाउँमा गएर नयाँ नयाँ ब्लगहरू बनाएर यहाँहरूको समक्ष फेरि म आउने बाचा गर्दै आजको ब्लगबाट म बिदा हुन चाहन्छु।
त्यो मान्छे पोख्छ, मम्मीले पिट्नुहुन्छ अहिले। अब गिटार ल्याउने, गिटार यता ल्याउने।
सबैजनालाई बाई बाई भन्दै म बिदा हुन चाहन्छु।
के पनि छैन।
A to Z entertainment YouTube channel ब्लगबाट बिदा भए।
पानी खेल छोरो।
Bye bye.